तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी लगायत केही पत्रकार साथीहरू चाहिँ यहाँ अन्तर्वार्ता लिनको लागि आवाजको यो माइकले डिस्टर्ब गर्छ भनेर हामीहरू त्यहाँ बाटो खोज्दैछौँ होइन। होइन अर्जुन दाइ, बाटो खोजे खोजेछौँ हामी होइन, खोजेको खोजेछौँ।
खोजेको खोजैछु।
केही समयपछि राखिहाल्छु होइन, देखिहाल्नुहुन्छ।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्दछौँ युट्युब च्यानलहरूमा। अहिले हामी विशेषतः पूर्व क्याम्पस प्रमुख जो भ्रष्टाचार विरोधी पनि हुनुहुन्छ, सँगै भावना बिद्रोही जसले इन्डियन फ्ल्याग चाहिँ जलाएर चर्चित हुनुभएको थियो, उहाँहरू आज संयुक्त आन्दोलन जसको उद्देश्य एमसिसीको विरोध गर्नु हो। सरकारले एकातिर चुप्लाक भन्छ, तर उहाँहरू झन्झन कडाका रूपमा आज संयुक्त रूपमा मण्डलामा उपस्थित हुनुभएको छ। सर्वप्रथम स्वागत गर्दछु यहाँलाई।
धन्यवाद। म सम्पूर्ण के अरे यस पत्रकारज्यूहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो आवाजविहीनको आवाज तपाईँहरूले अगाडि बढाइदिनु भएको छ। यो हाम्रो आवाज होइन, यो देशको आवाज उठाउन नसक्नेहरू, गाउँ गाउँमा बसेका, सारा विश्वमा बसेका मानिसहरूको आवाज हामीले ठान्छु, मैले ठानेको छु। र सम्पूर्ण यो हाम्रो भिडियोलाई हेर्नुहुने सम्पूर्ण श्रोताज्यूहरूमा पनि मेरो सादर सबैलाई नमस्कार छ।
भावनाजी, यहाँलाई पनि स्वागत गर्दछु।
हस्, धन्यवाद। यहाँहरूले पनि जुन एउटा चाहिँ जनपक्षीय आवाजहरू बुलन्द गर्नुभएको छ, जुन एउटा चाहिँ राष्ट्रियताको चाहिँ भावना तपाईँहरूमा चाहिँ एउटा खालको ओतप्रोत छ। हामी भौतिक लडाइँ लडिरहेका छौँ, राष्ट्रियताको पक्षमा राष्ट्रमुक्ति आन्दोलन गरिरहेका छौँ भने तपाईँहरू चाहिँ क्यामेरा र चाहिँ कलमको माध्यमबाट लडिरहनु भएको छ। तपाईँहरूको यो लडाइँ र हाम्रो लडाइँ चाहिँ सधैँभरि नङ्गबासको जस्तो सम्बन्ध होस्। हामी दुवै सेक्टरबाट चाहिँ एउटा चाहिँ राष्ट्रचिन्तक, देशचिन्तक, एउटा चाहिँ राष्ट्रवादी, देशभक्त भावनाको त्यो खालको चाहिँ भावनात्मक सम्बन्ध सधैँभरि प्रगाढ रहोस्।
नाम पनि भावना, सम्बन्ध पनि भावनात्मक रहोस् भन्ने यहाँको बुझाइ होइन।
हो।
हजुरलाई पनि यस कार्यक्रममा स्वागत गर्दछौँ।
नमस्कार, म पूर्व डिआइजी विजयराज भट्ट।
हजुर
अहिले हामी यो नेपालको लागि नेपाली यो संयुक्त राष्ट्रिय जनआन्दोलनमा यहाँ उपस्थित भएका छौँ एमसिसीको विरोध गर्नलाई।
हजुर हजुर, धन्यवाद सर।
यहाँहरूलाई सबैलाई धन्यवाद।
हामी फेरि प्रश्न लिएर आउँछौँ। सर्वप्रथम त सर यहाँसँगै म प्रश्न गर्न चाहेँ, यहाँले भ्रष्टाचारको विरोध गर्दा गर्दै धेरै कुराको विरोध गर्नु पर्यो। अहिले सशक्त रूपमा एमसिसी र अङ्गीकृत नागरिकताका कुरा छन्। आज एकबद्धता आन्दोलन गर्दै हुन्छ, यसको उद्देश्य चाहिँ के एक्लै एक्लै सकेन, अब सबै मिलौँ, एमसिसी जसरी पनि यसलाई चाहिँ पारित गर्नबाट रोकौँ हो?
हेर्नुहोस्, अब देश भ्रष्टाचारले चुर्लुम्म डुबेको छ, आजदेखि होइन। यही भ्रष्टाचारकै विरुद्धमा आवाज उठाउनेहरूलाई दमन हुँदै हुँदै अनि फेरि के अरे आवाज उठ्छ, आवाजलाई दमन गर्न नसकेपछि फेरि परिवर्तनको हुन्छ। परिवर्तनको नाममा मात्र परिवर्तन भयो, देशमा वास्तविक परिवर्तन आउनै सकेन। अहिले हामीले 62-63मा आन्दोलन गरेर जुन परिवर्तन ल्यायौँ, हामीले गरेका छौँ भनेको यो परिवर्तन पनि हामीले ल्याएको रहेनछ, यो विदेशीहरूले ल्याएको रहेछ। यो त के अरे कम्युनिस्ट भन्ने, माओवादी भन्ने, अब अमेरिका र इन्डियाका के अरे गुप्तचर एजेन्सीहरूकोबाट सञ्चालन गरेर चाहिँ यिनीहरू आएका रहेछन् भन्ने कुरा पुष्टि भइरहेछ। र त्यसैले गर्दा अब नेपाली जनताले सबैको अनुहार चिनिसकेका हुनाले हामी सबै एकजुट भएर राष्ट्रघाती र देशद्रोही र के अरे भ्रष्टाचारीहरूको विरुद्धमा आवाज नउठाइ नहुने भएको हुनाले र देशै नरहने अवस्था, देश बेचिसकेका रहेछन्। हेर्नुहोस्, यहाँ त के अरे एमसिसी भनेर आर्थिक सहयोग भनेको छ, आर्थिक सहयोग होइन, यो त देश बेच्ने काममा चाहिँ सही गरेका रहेछन्। हेर्नुहोस्, यो देशै बेचिएको रहेछ।
हजुर हजुर
तपाईँको यसलाई हामीलाई आर्थिक सहयोग दिने भए किन त के अरे संसदले पास गर्नु पर्यो? यो त के रहेछ भने बैना लिइसकेका रहेछन्। बैना लिनेहरूमा शेरबहादुर देउपा रहेछ, त्यसपछि के अरे अर्को ज्ञानेन्द्र बहादुर कार्की, त्यो के अरे अर्थमन्त्री हुँदा परराष्ट्र मन्त्री के अरे त्यो बेलामा को परराष्ट्र मन्त्री के अरे थापा, कमल थापा लगायतले के अरे बैना लिइसकेका रहेछन्। अब यो बैना कि फिर्ता गर्नुपर्ने भयो, यिनीहरूको इज्जतमा धक्का लाग्ने भयो, सार्वजनिक हुने भयो, सबै तिमीहरूको अब ब्ल्याकमेलिङ भइरहेछ उहाँ। तिमीहरूले यदि पास गरेनौ भने तिमीहरूको सार्वजनिक जिम्मा, राजनीतिक व्यक्तिहरूको सार्वजनिक जिम्मा चाहिँ म नङ्ग्याइदिन्छु भनेर सिआइएले के अरे अस्ति वक्तव्य दिइरहेको थियो। त्यस कारणले यिनीहरूलाई ब्ल्याकमेलिङ भइरहेछ। अब त्यस कारणले अब यिनीहरूलाई बचाउनका लागि देश बेच्ने कि यिनलाई ल्याएर टुँडिखेलमा ल्याएर झुन्डाउने, यो मात्रै आजको सवाल भएको हुनाले हामी सम्पूर्ण नेपाली जनताहरूलाई आह्वान गर्छौँ, यो संसदमा के अरे यो पास गर्न खोजिराखिया छ। यो संसदमा पनि 10-20 जना भ्रष्टाचारी विदेशीका दलालहरू, विदेशीका एजेन्टहरू होलान् त्यहाँभित्र, तर 200 भन्दा बढी सांसदहरू राष्ट्रवादी छन् त्यहाँ।
खबरदार, यो देश बेचिन आँटेको छ, यस्ता कुरामा तपाईँहरूले सही गर्नुभयो भने हाम्रो जनताको अभिमतको दुरुपयोग हुनेछ, तिमीहरू पनि के गर्दाखेरि अपराधी हुनेछौ। र त्यसले गर्दाखेरि सम्पूर्ण सांसदज्यूहरूमा, मान्यज्यूहरूमा यो के भन्दाखेरि यो जुन एमसिसीको पास गर्ने कुरामा को विरुद्धमा जानुहोस्। यदि पास गर्नुभयो भने यो तपाईँहरू पनि महाअपराधी हुनेछु, देशद्रोहीको अपराध तपाईँहरूलाई पनि लाग्नेछ। यो देश बेचेकै हो, किन हामीले त्यो नक्सा पास गरिरह नगरे नि हुन्थ्यो नि। नक्सा बनाउने यो त बहाना रहेछ। जनतालाई नक्सा बनायो, यहाँ नागरिक विधेयक पास गर्यो भने राष्ट्रवादी राष्ट्रवादी भने सिङ्गो नेपाललाई अमेरिकालाई बेच्न आँटेपछि यो कसरी के भन्दाखेरि यो नक्साको के अर्थ, यो नागरिकता विधेयकको के अर्थ? त्यसले गर्दाखेरि यहाँ त के भने देश के भन्दाखेरि बेचिएको हो, बेचिन लागेको हो, बैना लिइसकेको छ।
सर बैना चाहिँ कसले लिएको रहेछ सर?
अब यिनीहरूलाई गाह्रो परिरहेछ। त्यसले गर्दाखेरि बैना त हेर्नुहोस् पहिलेदेखि नै खाइसकेका रहेछन्।
बैना चाहिँ कसले लिएको रहेछ? सबैको नाम भनिदिनु न।
हेर्नुहोस्, यिनीहरू प्रधानमन्त्री हुन्छन्, यिनीहरूको काम देशमा समृद्धि, के अरे जनतामा सुखी बनाउनलाई जनतालाई होइन रहेछ। यिनीहरू त बालुवाटारको जग्गा कसरी आफ्नै घर घडेरी आफ्नै के अरे बालुवाटार प्रधानमन्त्री निवासको जग्गा बेच्नेमै ध्यान यिनीहरूको चाहिँ ध्यान हुँदो रहेछ। त्यस्तै गरी अब कुन ठाउँमा कसरी के के बेच्ने यही मात्रै हुँदो रहेछ कमाउने। यसमा त सबैको हात छ भन्छन् पहिलेदेखि नै। यो लामो इतिहास रहेछ। 2002-3मा यो चाहिँ स्थापना भएको रहेछ एमसिसी। त्यहीँदेखि नै के गर्दाखेरि नेपालीहरूले पैसा लिँदै आएका रहेछन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँ त के अरे बाबुराम भट्टराई, अर्को के अरे त्यो के अरे वर्षमान पुनदेखि लिएर सबै के भन्दाखेरि यसमा चाहिँ संलग्न र हुँदै आएका रहेछन्। अब यहाँ के अरे यही कुरा नमिले हुनाले अलिकति बिचमा चाहिँ खटपट परे हुनाले खटपट गर्दाखेरि के अरे यो मोहरा चाहिँ के अरे आउट भएका रहेछन्।
अन्त के अन्त बुझाइ के छ, पास हुन्छ कि हुँदैन? सर हजुरलाई मैले प्रश्न गर्न चाहेँ, हजुरको बुझाइ अन्तिम के हो त? पास हुन्छ कि हुँदैन?
यो हेर्नुहोस्, अब यो जनमत गुमाइसकेको यो संसद हो, यो सरकार जनमत गुमाइसकेको छ। पास गर्यो भने त्यहाँ भएका सांसद र मन्त्रीहरूलाई खतरा छ।
खतरा छ।
कसैले के भन्दाखेरि यो उ गर्न सक्दैन, कसैले रोक्न सक्दैन। यो देश भनेको पुलिसको पनि हो, यो देश भनेको आर्मीको पनि हो, यो देश भनेको सबै मजदुरको पनि हो, सबै नेपालीको देश हो।
हजुर हजुर, सम्पूर्ण नेपालीको हो। हजुर,
त्यस कारणले सबै नेपाली एकजुट भएर यिनीहरूलाई के भन्दाखेरि घोक्रे ठाक ल्याउने छन्। त्यस कारणले खबरदार, म त्यही खबरदारी गर्न चाहन्छु।
म यसै विषयमा भावना म्यामसँग पनि प्रश्न गर्न चाहेँ। म्याम, यहाँ पछिल्लो चरणमा फ्ल्याग जलाइएको हामीले दृश्यहरू देख्यौँ, यहाँले गर्नुभयो, कसैले धेरैले समर्थन, केहीले विरोध पनि गरे, कसैको व्यक्तिगत भन्दा पनि यो भावनामा ठेस आयो भन्ने कुरा आयो। अहिले प्रश्न के छ भने एमसिसी विरोध गर्दै जाँदा अङ्गीकृत नागरिकताको पनि प्रश्न आयो। अङ्गीकृत नागरिकता उहाँको हिसाबले योभन्दा खतरा देखिन्छ। एमसिसी जत्तिकै खतरा विषय अर्को अङ्गीकृत नागरिक पनि हुन्छ, किनभने तिब्बतको अन्य देशका दुई चारवटा देशको इतिहास हेर्दा अङ्गीकृत नागरिकता पहिला दिने, पछि त्यसैले कब्जा गर्ने। यसलाई कसरी हटाउने, अब यसको विरोध कसरी गर्ने?
तपाईँको यो एमसिसीको विषयमा भनिरहनु पर्दा त यो त कोरोना भाइरसभन्दा एमसिसी भाइरस चाहिँ एकदम चाहिँ मोस्ट डेन्जर्स हो, एकदम राष्ट्रघाती भाइरस हो यो। कोरोना भाइरसको त बिस्तारै चाहिँ इन्जेक्सन बन्छ, औषधि पत्ता लाग्छ, तर यो एमसिसी भाइरस भनेको हाम्रो देशै नेपाललाई चाहिँ खाने भाइरस हो र त्यतिसम्मको राष्ट्रघाती भाइरस हो। अब यो त हो नै। त्यसपछि तपाईँले चाहिँ जुन अङ्गीकृत नागरिकताको विषयमा कुरा गर्नुभयो, यो दोहोरो नागरिकहरूलाई त, दोहोरो नागरिकता लिनेलाई त,
हजुर,
अलि चर्को स्वरले बोलिदिनु।
यो दोहोरो नागरिकता लिनेलाई त टुँडिखेलमा राखेर खुला मञ्चमा लाइन लाएर चाहिँ गोली हान्नुपर्छ भन्नेमा छु म। अनि सँगसँगै चाहिँ त्यो नागरिकता दिनेलाई पनि जसले चाहिँ दोहोरो नागरिकता चाहिँ दिइरहेको छ, जसले चाहिँ अङ्गीकृत नागरिकता दिइरहेको छ, तपाईँको अहिले यो के खालको प्रपञ्च हो भनेदेखि तपाईँको चाहिँ अङ्गीकृत नागरिकता दिने, अङ्गीकृत नागरिकता दिइसकेपछि यहाँको चाहिँ वंशजको नागरिकता पाउनेलाई चाहिँ हामी जस्तालाई चाहिँ अब अल्पमतमा पार्ने, अनि अङ्गीकृत नागरिकलाई चाहिँ बहुमतमा पार्ने, अनि त्यसपछि यो देशलाई चाहिँ चाँडै चाहिँ सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने भन्ने खालका चाहिँ हाम्रो देशका चाहिँ कथित लेन्डुप दोर्जेहरू चाहिँ लागिरहेका छन्, दलालहरू लागिरहेका छन्। अब
दलालको उग्रपन्थीमा नाम कसको आउँछ खुलेरै भनिदिनुहोस् न।
दलालको उग्रपन्थीमा एमसिसीको नाम लिइरहँदाखेरि त, एमसिसीको नाम लिइरहँदाखेरि त तपाईँको चाहिँ एमसिसीलाई चाहिँ गर्भधान गर्ने मान्छे, बीजारोपण गर्ने मान्छे, गर्भ दिने मान्छे डाक्टर बाबुराम भट्टराई, ज्ञानबहादुर कार्की, त्यसपछि चाहिँ यसलाई जन्माउने भनेको चाहिँ शेरबहादुर देउबा। अनि अब अहिले चाहिँ यदि एमसिसी पारित भयो, खारेज भएन भनेदेखि यसलाई संस्थागत गर्ने, फलाउने फुलाउने भनेको चाहिँ केपी ओली होइन।
म्याम, एउटा प्रश्न गर्न चाहेँ, यहाँले बोल्दा बोल्दै प्रश्न जरुरी ठाने मैले।
अब
यो एमसिसीको विपक्षमा किन एउटा पनि नेता बोल्दैनन्? चर्चित नेताहरू गगन थापा जस्ता धेरै छन् होइन, जसलाई जनताले मन पराएको, उहाँहरू पनि मुखमा टेप बाँधेर बस्नु भइरहेछ। यो सबै देशका नेताहरू एक पक्षमा छन् त, सबै करप्सन र एमसिसीको पक्षमै हुन्?
तपाईँको के छ भनेदेखि नि, अब एमसिसीको विषयमा सबै नेताहरूले बुझेका छन्। केपी ओलीले चाहिँ बुझ्ने अनि त्यसपछि नबुझ्ने अनि भावना बिद्रोहीले बुझ्ने भन्ने कुरा आउँदैन नि। शेरबहादुर देवालले बुझ्ने, भावना बिद्रोही नबुझ्ने, भावना बिद्रोहीले बुझ्ने भन्ने कुरा आउँदैन नि त। अनि चाहिँ डाक्टर बाबुराम भट्टराई जो चाहिँ पिएचडी होल्डरवाला छ, अनि त्यसपछि उसले नबुझ्ने, भावना बिद्रोहीले बुझ्ने भन्ने कुरा आउँदैन नि त। बुझेका छन् तर बुझेर बुझ पचाइरहेका छन्, टारिरहेका छन्। किनभने उनीहरूलाई चाहिँ भागबन्डा आउँछ। तपाईँको चाहिँ अरब अरब चाहिँ पैसा चाहिँ भागबन्डा गर्छन्। यी जुन टाउकेहरू छन्, एमसिसीलाई चाहिँ गर्भदान गर्ने अनि जन्माउने, अब पारित गर्न खोज्ने यस्ता यी कथित दलालहरू, लेन्डुक दोर्जेहरूले चाहिँ त्यो पैसा भागबन्डा गरेर बाँडेर खान्छन्। अनि तलका ती ल्याप्चेवाला सांसद छ नि, कबाडी ल्याप्चेवाला सांसदहरू, जसले जे भन्यो त्यही टेर्ने, जसले जे भन्यो त्यही सुन्ने, यी कबाडी ल्याप्चेवाला सांसदहरूलाई चाहिँ लाखमा ल्याएर झारिदिन्छन् के।
हजुर हजुर,
एउटा कबाडी सांसद जो चाहिँ एउटा वार्ड सदस्यसम्म चाहिँ हुन सक्ने हैसियत नभएको चाहिँ कबाडी चाहिँ सांसद भएको छ भनिसकेपछि
होइन, यहाँ मैले अलिकति यहाँ चाहिँ राजनीतिक पार्टीको पनि हुनुभएकोले यहाँसँग एउटा प्रश्न गर्न चाहेँ। यहाँले विकल्प खोज्नुभएको, पार्टीको अहिलेको सिस्टमको विकल्प खोज्नुभएको या उहाँहरू जस्तो अभियन्ता विरोध मात्रै गर्नुभएको, तिमी सच्चा मात्रै भन्नुभएको या सिस्टमै?
होइन, होइन, होइन। अभियन्ताहरूको चाहिँ के छ भनेदेखि अहिलेको विकृति विसङ्गति चाहिँ रूपान्तरण गर्ने हो, अनि यो विकृति विसङ्गतिहरूको चाहिँ भण्डाफोर गर्ने हो, उहाँहरूको मिसन त्यो भयो। हाम्रो मिसन त चाहिँ अहिले जे भइरहेको छ नि पत्रकार महोदय, यो अहिले जे भइरहेको छ यो चाहिँ यो सिस्टमको उपज हो कि।
हजुर,
यस्तो खालको चाहिँ कथित संसदीय व्यवस्थामा यस्तै फोहोरी खेल हुन्छ कि, यस्तै फोहोरी खेल हुन्छ।
विकल्प खोज्नुभएको तपाईँहरूले?
तपाईँको यो व्यवस्था त म के भन्छु भने खसीको टाउको देखाएर कुकुरको मासु कुकुरको मासु बेच्ने संसदीय व्यवस्था यो संसदीय थलो हो कि भनेपछि यो व्यवस्थामा यस्तै हुन्छ।
यहाँले विकल्प कस्तो खोज्नुभएको त?
त्यो भएर यसो भनिरहँदाखेरि म के भन्छु भनेदेखि अब म हिजोको व्यवस्थातिर पनि फर्किन्न म, किन भनेदेखि त्यत्रो 204 वर्षको राजतन्त्र, यत्रो 17,000 मान्छे मरेर चाहिँ बलिदानी गरेर चाहिँ त्यो राजतन्त्र चाहिँ फ्यालिएको छ भनेपछि त्यो हिजोको राजतन्त्रलाई पनि म स्वीकार्दिनँ कथापि। अनि यो रात यो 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 अहिलेको चाहिँ यो कथित यो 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 कथित यो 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 अहिलेको कथित बिहारी गणतन्त्र छ नि, यो बिहारी गणतन्त्र हो कि के को जनताको जनताबाट अनुमोदित गणतन्त्र हो त नि?
बहुदलीय पार्टी, गणतान्त्रिक बहुदलीय पार्टी, हजुर,
केलाई चाहिँ स्वीकार्नुहुन्छ त तपाईँले अब?
यो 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 बिहारी गणतन्त्रलाई पनि मूलत चाहिँ यो बिहारी गणतन्त्र पनि खारेज हुनुपर्छ। र अहिलेको यो संविधान छ नि, सिआइएबाट बनेको संविधान सभा, सिआइएबाट बनेको संविधान, यो सिआइएबाट लेखिएको संविधान पनि चाहिँ खारेज हुनुपर्छ। यो संविधान सभा पनि तत्काल तुरन्त विघटन हुनुपर्छ। अनि यो अहिलेको चाहिँ कथित बिहारी गणतन्त्र छ, यो बिहारी गणतन्त्र पनि खारेज हुनुपर्छ। र यहाँ चाहिँ जनताको गणतन्त्र जो चाहिँ जनवादी व्यवस्थाबाट त्यो आउँछ।
जनवादी व्यवस्थाबाट।
हो, जनवादी व्यवस्था अबको विकल्प भनेको एकदम जनवादी व्यवस्था नै हो। जनवादी व्यवस्था बिना कुनै विकल्प छैन।
जनवादी व्यवस्थाको अलिकति सिस्टम भन्नु न, के हो जनवादी व्यवस्था भनेको?
जनवादी हजुर,
जस्तो म अलिकति भन्छु, माओवादीले धेरै झुक्यायो देशमा, नयाँ नयाँ शब्द लगाइदियो, धर्मनिरपेक्ष भनेको मान्छेले बुझेनन्, सङ्घीयता भनेको अहिले सबै भारी भयो जनतालाई। यो जनवादी अलिकति छोटो, किन हामीसँग समय थोरै भएकोले थोरै खुलाइदिनु न, जनवादी व्यवस्था सिस्टम भने के?
तपाईँको धर्मनिरपेक्षताको कुरा गरिरहनु भयो नि तपाईँले। अब अहिले चाहिँ यी चाहिँ यी कथित लेन्डुपेहरूले चाहिँ अब धर्मनिरपेक्षता के अरे चाहिँ लादेका छन्, तर वास्तवमा चाहिँ माओको सिद्धान्त धर्मनिरपेक्षता होइन। अनि चाहिँ समग्र चाहिँ
होइन, जनवादी अलिकति एक मिनटमा जनवादी सिस्टम भनिदिनु न।
समग्र कम्युनिस्टको सिद्धान्त चाहिँ के अरे धर्मनिरपेक्षता होइन। माओले के गर्नुभएको छ चाइनामा भनेदेखि आफ्नो देशको मौलिक धर्म छ नि, त्यसैले प्रोटेक्सन गर्नुभएको छ कि जस्तो हाम्रो हिन्दू धर्म छ नि त यहाँ, त्यस्तै चाहिँ माओले आफ्नो देशको चाहिँ मौलिक धर्मलाई प्रोटेक्सन गर्नुभएको छ। हो, त्यो चाहिँ हो चाहिँ के अरे कम्युनिस्टहरूको राष्ट्रियता। तर यहाँ त कम्युनिस्टको आवरण ओढेर कम्युनिस्टको हो कम्युनिस्टको खोल ओढेर चाहिँ मनपरी गरेका छन्।
कम्युनिस्टको नाउँमा यहाँ झुटो कम्युनिस्ट देखिन्छ। हजुर
अब तपाईँले भन्नुभयो जनवादी व्यवस्थाको जुन कुरा गर्नुभयो, जनवादी व्यवस्था आइसकेपछि तपाईँको चाहिँ यो जति पनि भ्रष्टाचार भइरहेको छ, जति पनि अनियमितता भइरहेको छ, त्यो सबै अन्त्य हुन्छ कि तपाईँको चाहिँ यहाँका यी
म्याम, योसँग यो विशेष तपाईँसँग इन्टरभ्यू चाहिँ यो हामीले जनवादी व्यवस्था भन्यौँ, कसरी अन्त्य हुन्छ, कसरी सिस्टम आउँछन्, के के यसको विषयमा कुरा गरौँ। अहिले एमसिसीकै कुरा गरौँ, किनभने हजुरको यो एकवटा एपिसोडै चाहिने देखियो प्रष्ट बुझाउनको लागि होइन जनता समक्ष। म डिआइजी साहबसँग आएँ, अलिकति मेरो टाढा भएकोले म नजिकै आउँछु। डिआइजी साहबसँग मेरो प्रश्न के छ भने, प्रशासनमा हुँदा प्रहरीको रूपमा कार्यगत रूपमा काम गर्दै जाँदा प्राय सबैको मनमा जे जस्तो भए पनि मौखिक रूपमा एकजना पनि बोल्नुहुन्न। स्वागतजीले तिनटै हेडक्वार्टरमा बोल्दाखेरि एकजनाले हातमा लिन मान्नुहुन्न, तर रिटायर भएको भोलिपल्टै हरेक प्रहरीमा असन्तुष्टि हुन्छ कि क्या हो? रमेश सर पनि बजारमा हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, डिएसपी साहब त बडा मजाले अगाडि आउनुभएको छ, किन तपाईँहरू?
डिआइजी
हजुर होइन, डिएसपी साहब, हजुर डिआइजी हुनुभयो, एकजना डिएसपी साहब हाम्रो उहाँ अगाडि
डिआई सर
शर्मा।
आउनु भइरहेछ शर्मा। किन तपाईँहरूलाई लाग्छ वास्तवमा हामी जतिखेर कर्मचारीको रूपमा काम गरेर थियौँ देशले साँच्चै हामीप्रति अन्याय गरेर जस्तो लाग्छ, राष्ट्र
केपी शर्मा, केपी शर्मा।
अच्छा, दुई तिनवटा कुरा आउँछ।
गलत छ?
पहिलो कुरो के हुन्छ भने अनुशासनमा बाँधेको हुन्छ। सरकारको पक्ष नोकरी गर्दाखेरि सरकारको विरुद्धमा बोल्न चाहिने त्यो मिल्दैन, कुनै संसारको कुनैले पनि त्यो गर्दैन।
म अलिकति यसलाई काटी गएँ पहिला, म पनि प्रश्न हुँदै जान्छु। भर्खरै अमेरिकामा जब राष्ट्रपतिले जथाभावी कालापर्तीको दमन जे पाए त्यही बोले, अमेरिकाका प्रहरी प्रमुखले तिमी आफ्नो मुख बन्द गर, तिम्रो मुखले सर्वनाश हुँदैछ अमेरिकामा भने। तर नेपालमा आजसम्म कुनै पनि प्रहरीबाट यस्तो विज्ञप्ति, यस्तो आवाज आएको छैन। उहाँ चाहिँ स्वतन्त्र पाउने, यहाँ चाहिँ किन गाह्रो छ र बोल्न?
होइन, त्यतिसम्म त भन्न मिल्छ। त्यो जस्तो अहिले हामी आन्दोलनमा छौँ यो किसिमले गर्न चाहिँ मिल्दैन।
हजुर हजुर
सल्लाह त त्यो त त्यहाँको प्रहरी प्रमुखले राम्रो सल्लाह दियो, किनभने त्यो कालेहरूले गरेको चाहिँ जुन चाहिँ उसमा जोन भन्ने उस छ मरेको, त्यसकोमा ठुलो आगलागी भइरहेछ त्यहाँ भनेपछि त राष्ट्रपति त्यसमा आगो झन् पेट्रोल खन्याउँदैछ भनेपछि शान्त गर्नलाई उसले राम्रो सल्लाह दियो, त्यो ठिक छ।
हजुर हजुर। हजुरको विचारमा एमसिसी कस्तो?
अब एमसिसी भनेको अहिले के देखियो भने यो चाहिँ पुरै राष्ट्रघाती हो।
हजुर
जसरी इस्ट इन्डिया कम्पनीले भारतमा उहरू कब्जा गर्यो, त्यसै अमेरिकन कब्जा नेपालमा गरेर चिनलाई घेर्ने र यताबाट चिनमा चाहिने तिब्बतलाई अलग गर्ने यो दूरगामी त्यो खनिज पनि युरेनियम अनि कपर जिङ्कहरू जे जे छ त्यसमा पनि आँखा छ।
हजुर। त्यो सँगसँगै नेपालको खनिज पदार्थमा पनि यिनीहरूको आँखा छ।
अब अमेरिकन र ब्रिटिसहरूले कहिले पनि घाटाको व्यापार गर्दै गर्दैन। अमेरिकाको हिस्ट्री हेर्नु पऱ्यो, बेलायतको हिस्ट्री हेर्नु पऱ्यो। अमेरिका भनेको त तपाईँको त ऊ चाहिँ नि कोलम्बस जानुभयो अगाडि त त्यो त रेड इन्डियनको ठाउँ थियो, त्यहाँ त लुटे, करोडौँ रेड इन्डियनलाई मारे, मेक्सिकोतिर बाँकी भएका लखेटे, आदिवासी सबै सखा पारेर गरे हो।
हजुर हजुर हजुर
अब ब्रिटिसहरूले हेर्नुहोस् सफाइ गरेर, अब ब्रिटिसहरूले संसारभरिमै कब्जा गरे। फिजीमा अब नागरिकताको कुरा, फिजीकरणको कुरा आयो। फिजीमा पनि 10 अक्टोबर 1870मा ब्रिटिसहरू गएको रहेछ। त्यसको 4 वर्षपछि फेरि उसले पुरै गरिदियो त्यहाँ। त्यसपछि युपी र बिहारबाट इन्डियनहरू गए त्यहाँ उखुको खेती गर्न।
हजुर
अब हुँदा हुँदाखेरि तिनीहरूले नै आधिपत्य जमाइदिए। 100 वर्ष ब्रिटिस राज, 50-60 वर्षमै इन्डियनहरू गएर महेन्द्र चौधरी त्यहाँको प्रधानमन्त्री भयो, पछि सैनिक कुबाट त्यसलाई हटायो।
हजुर
भनेपछि अहिले 56.8% फिजिसियन रहेछ, 37% इन्डियन रहेछ।
हजुर। त अङ्गीकृत नागरिकताको उद्देश्य यही हो।
उद्देश्य हो अङ्गीकृत। अब सुन्नुहोस्,
अनि किन कोही पनि विरोध गर्नुहुन्न? जस्तो यहाँहरू भूपू रिटायरको पनि एउटा संस्था होला होइन, प्रहरी।
होइन होइन सुन्नुहोस्, म भन्छु। अब यो के आयो भने राष्ट्रवादी कुरा आयो।
हजुर
राष्ट्रको चिन्तन गर्ने व्यक्ति फरक फरक हुनसक्छ, सोचाइ फरक फरक हुनसक्छ।
हजुर
त्यस कारण जसलाई चाहिँ राष्ट्रको चिन्ता छ उसले चाहिँ नि यो कुरा निकाल्छ। एउटा कुरा त्यो आयो। अब एमसिसीको बारेमा के आयो भने दुई थरी आए।
हजुर
अब एउटा भेटरान डक्टरेट भन्नेहरूले, पूर्व राजदूत इत्यादि भन्नेले पनि एमसिसीको समर्थन गरेर झुक्क्याउन लागे।
हजुर
जनताले एबिसी सबै थाहा पायो, ए टु जेड, उनीहरूले झुक्क्याउने काम गरे।
हजुर
अब यसबाट के आयो भने अमेरिकाका सिआइएका गुप्तचर को को हुन् एजेन्टहरू भन्ने कुरा प्रश्न आएछ। जो अमेरिकामा बसे, अमेरिकामा पढे, अमेरिकाबाट फन्डिङ लिए, ती सिआइएका एजेन्ट, त्यो पनि अहिले नाम थुप्रो आएको छ नि।
हजुर हजुर। नामै भनिदिनु न, नामै भन्दा के
के अरे जयराज आचार्यदेखि लिएर यो रामशरण महतदेखि लिएर यो के भन्छ यो अर्को यो मिनेन्द्र रिजालदेखि लिएर सबै आएका छन् यिनीहरू सबै अधिकांश।
नेताहरू अधिकांश पास गरौँ भन्ने पक्षमा छन्।
सुन्नुहोस्, एमसिसीको रात दिन यिनीहरू टाउको फुटाएर पनि समर्थनमा कारण दुईवटा छ। एउटा एडभान्स पैसा लिइसकेका छ अथवा दिने पाउने आश्वासन छ करोडौँ डलर।
हजुर। सर त्यो प्रमाण हामीसँग छ त्यो किसिमको
एउटा सुन्नुहोस् सुन्नुहोस्, प्रमाण भन्ने पछि आउला।
होइन? प्रमाण छ भने यिनीहरूलाई डाइरेक्ट मुद्दै नै हाल्न सकिँदैन।
अब एउटा कुरा, अब यहाँ सुन्नुहोस् सुन्नुहोस्, अब एउटा त्यो हो। अर्को कुरा सुन्नुहोस्, यिनीहरूको चाहिँ करोडौँ डलर अमेरिकन ब्याङ्कहरूमा भन्दा छ। एमसिसी फेल भयो भने त्यो जफत गरिदिन्छ, त्यो डर छ।
त्यो जफत गर।
दुईवटा आश र त्रास, डलरको आश, इन्कमको आश, त्यो डलर चाहिने त्यहाँ भएको फिक्स डिपोजिट चाहिने अथवा उनको डिपोजिट चाहिने उसले चाहिँ खोजिदिने, त्यो सब। त्यस कारणले अहिले सिआइएका एजेन्टहरू पनि डिस्क्लोज हुँदैछन्, हामीले रेकर्ड राख्नुपर्छ। रका एजेन्टहरू पनि डिस्क्लोज हुँदै गए, त्यो काला पानीको समर्थन गर्नेवालाहरू, अर्थात् काला पानी इन्डियाको हो भन्ने कुराहरू, ती चाहिँ रका एजेन्ट भए। They have got Indian money है, they deposit the money in Indian banks.
अलिक बिस्तारै गरौँ। हजुर हजुर
यी दुईवटा कुरा। अर्थात् अबदेखि अब के छ भने राष्ट्र बचाउनलाई हामी लागेका छौँ।
हजुर
कुरो के भने यो राष्ट्र चाहिँ जहिले पनि खतरामा छ। यो एमसिसी च्याप्टर अब 16 गते सकिएपछि फेरि अमेरिका र युरोपको अर्को आउँछ यहाँ।
हजुर।
अन्तिममा पनि जातीय र धार्मिक युद्ध बनाएर पनि नेपालमा आफ्नो बेस खडा गर्छन्।
एमसी
एमसिसी फेल भए पनि जातीय र धार्मिक गएर बेस खडा गरेर चाइनालाई घेर्छन्।
मैले हजुर हजुर।
सुन्नु, यसकै लागि अहिले क्रिस्चियनिटी फैलाएको यो अरबौँ डलर चाहिँ लगानी गरेको कारण के भने भोलि चाहिँ 50-60 लाख क्रिस्चियनहरू बनाएपछि त्यो थोत्रा हतियार हुन्छन् जो सिरिया अफगानिस्तानमा उसले सप्लाई गरेको छ, नेपालमा सप्लाई गराइदिन्छ, जातीय र धार्मिक युद्ध गराउँछ। अनि त्यो न्युमा साम्य पार्ने न्युमा युएन मार्फत यहाँ जम्प गरेर यहाँ आइदिन्छ, जसरी अफगानिस्तान इराकमा छ।
जुनै पनि हिसाबले, चाहे एमसिसी होस् चाहे धर्मको नाममा, हरेक हिसाबले अमेरिका, युरोप र युरोप युनियन चाहिँ कब्जा गर्ने उद्देश्यमा छ होइन।
खतरै खतरा छ पुरा एकदम हो।
दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, हामी सबैको अलग अलग, जस्तो उहाँ कलेज प्रमुख हुनुहुन्थ्यो, म्याम उहाँ राजनीतिमा हुनुहुन्छ, डिआइजी साहब पूर्व कर्मचारी हुनुहुन्छ। हरेक नेपालीहरू आज एमसिसीको विरोधमा छौँ, तर यी विरोध पक्ष जसले एमसिसीको सपोर्ट लिन्छ उहाँहरू को हो भनेर हामी क्यामेरा लिएर खोज्दाखेरि एकजना पनि भेटिँदैन। अहिले मण्डलामा कार्यक्रम भइराखेको छ। सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायत दर्जनौँ अभियन्ता हुनुहुन्छ। आज एकै ठाउँमा बसेर सबैजना विरोध गर्नुभयो। यहाँहरूको कार्यक्रमलाई स्वागत गर्दै हामी पुनः मण्डलामा भेट गर्ने भन्दै बिदा माग्दछु। हवस् त, धन्यवाद।
हवस् त,
जनसङ्ख्या बारेमा।
ल धन्यवाद छ, धेरै धेरै धन्यवाद यहाँहरूको।
यहाँहरूलाई पनि धन्यवाद अवसरको लागि।